सिक्किममा पाठ्यपुस्तक विकासको प्रक्रिया के हो भनेको सिक्किममा पाठ्यपुस्तक निर्माण गर्दा कहिलेदेखि सुरु भयो अनि कुन प्रकारले पाठ्यपुस्तक निर्माणको प्रक्रिया, विशेष गरेर हाम्रो नेपाली अथवा भाषा क्षेत्रीय भाषाका पाठ्यपुस्तकहरू, विशेष गरेर नेपाली पाठ्यक्रमको विकास प्रक्रियाको विषयमा तपाईहरुले छोटकरीमा जान्नुहुने छ। अब सिक्किममा पाठ्यपुस्तक विकासको प्रक्रिया, प्रक्रिया भनेको प्रोसेस, र विशेष गरेर सिक्किममा पहिला राजा महाराजाको पालिदेखि नै नेपाली भाषा पढाइन्थ्यो। नेपाली भाषालाई सिक्किममा साझा सम्पर्क भाषाको रूपमा मानिन्छ। भोटिया, लेप्चा, राई, लिम्बू जति व्यापारी आदि जति हामी एक ठाउँ बसेर सम्पर्क गर्दा, बातचित गर्दा, चर्चा परिचर्चा गर्दा हामी नेपाली भाषामा गर्छौँ। र नेपाली भाषा चाहिँ हाम्रो साझा भनेको सबैको भाषा, सम्पर्क भनेको कम्युनिकेसन गर्ने एउटा भाषाको रूपमा मानिन्छ। याद गर्नुहोस्, नेपाली भाषा 100% जनसम्पर्कको भाषा सिक्किम सन्दर्भमा भएको छ। र पाठ्यपुस्तक निर्माणको कुरा गर्नुपर्दा विशेष गरेर 1920-21 तिरको कुरा हो। स्वर्गीय रश्मि प्रसाद आलेज्यूको सिक्किम आगमन सँगसँगै नेपाली पठन पाठनको प्रक्रिया सुरु भएको भनेर मानिन्छ। राजाको पालिकै कुरा हो, 1920-21 तिरको कुरा हो। जब उनी सिक्किम आए रश्मि प्रसाद आले र उनले नेपाली पढाउन थालेका हुन्। 1924मा स्वर्गीय रश्मि प्रसाद आलेज्यूले कालेबुङबाट पारसमणि प्रधानले लेखेका विभिन्न पाठ्यपुस्तकहरू जो चाहिँ दार्जिलिङ कालेबुङमा चल्तीमा थिए, ती पाठ्यपुस्तकहरू सिक्किममा ल्याएर त्यही पाठ्यपुस्तकको माध्यमबाट नेपाली पढाउन थालेका हुन् भनेर भनिन्छ। हेर्नुहोस् है, पाठ्यपुस्तक निर्माणको कुरा गर्नुपर्दा हामीले सर्वप्रथम सम्झिनु पर्यो स्वर्गीय रश्मि प्रसाद आलेलाई। यो हेर्नुहोस् है, रश्मि प्रसाद आलेज्यूलाई सम्झिनु पर्यो। र उहाँले प्रयोग गरेका पाठ्यपुस्तकहरू कसका भन्दाखेरि पारसमणि प्रधानले लेखेका पाठ्यपुस्तकहरू सिक्किममा ल्याएर पढाउन थालेका हुन्। र यस समयसम्म सिक्किममा पाठ्यपुस्तकको निर्माण प्रक्रिया सुरु भएको थिएन। र सिक्किममा शिष्ट नेपाली भाषाको शिक्षणको सुरुवात पनि स्वर्गीय रश्मि प्रसाद आलेबाटै सुरु भयो भनेर भनिन्छ। अखिल सिक्किम साहित्यकार सम्पर्क समिति भनेर 1963 सालमा गठन भयो। अनि त्यो संस्थाले सुनाखरी भन्ने एउटा नेपाली पत्रिका 1959 सालमा प्रकाशित गर्न थालेको थियो। र यो सुनाखरी भन्ने नेपाली पत्रिका पहिलो नेपाली पत्रिका भनेर पनि मानिन्छ। अखिल सिक्किम साहित्यकार सम्पर्क समितिले सुरु गरेको। अनि यसरी कथित रूपबाट लिखित रूपमा हाम्रो नेपाली भाषा रूपान्तरित हुन थालेको हो बिस्तारै बिस्तारै। अनि नेपाली भाषाको विकासको गोर्याटो पनि पहिल्याउँदै पहिल्याउँदै आयो र यसको विशेष योगदान अथवा विशेष यसको योगदान कसको थियो त भन्दाखेरि हामी रश्मि प्रसाद आलेज्यूको कुरा गर्छौँ। र सबैभन्दा पहिलो नेपाली पत्रिकाको कुरा गर्नुपर्दा सुनाखरी पत्रिका 1959मा प्रकाशित भएको भनेर भनिन्छ। त्यहाँदेखि यता विभिन्न पत्र पत्रिकाहरू प्रकाशित हुँदै आएका छन्, जसको कुरा हामी छोटकरीमा गर्छौँ। र पछि आएर 1947मा एउटा अपतन भन्ने संस्था गठन भयो। अपतन भनेको यो धेर थोर तपाईँ जान्नुहुन्छ, अगम सिंह तामाङ, पदम सिंह सुब्बा, तुलसी बहादुर छेत्री र निमा वाङदी टार्गेन अथवा निमा वाङदी लेप्चा भनेर चारजना साहित्यकारहरूले गठन गरेको संस्था 1947मा अपतन, आफ्नै नामको पहिलो पहिलो वर्ण लिएर लाई जोडेर अपतन भने। र यसको अर्थ के हुन्छ? पतन कहिले नहुने, कहिले नाश नहुने संस्थाको रूपमा सुरु गरियो। र यो सुरु गरेर यो अपतन संस्थाले अमूल्य रत्न भन्ने एउटा हस्तलिखित पत्रिका सुरु गर्यो। हेर्नुहोस् है, हस्तलिखित भनेको हातैले लेखे, त्यतिखेर प्रकाशनको कुनै पनि विधि थिएन, अनि त्यसले गर्दा हातैले लेखेर अमूल्य रत्न प्रकाशित भयो, अथवा उनीहरूले हातैले लेखेर अमूल्य रत्न भन्ने हस्तलिखित पत्रिका प्रकाशित गरे अथवा प्रचारमा ल्याए। कसले ल्यायो? कुन संस्थाले? अपतन संस्थाले। र यो अपतन संस्थाले पछि इन्द्रकिल पुष्पाञ्जली भनेर 1950मा एउटा कविता सङ्ग्रह पनि प्रकाशित गर्यो। र अपतन संस्थाकै वरिपरि घुमेर अगमसिंह तामाङ, मनबहादुर मुखिया, शिवनाथ शर्मा, पदमसिंह सुब्बा, चन्द्रदास राई, रामदत्त ठाकुर, भूपाल लामिछाने आदि विभिन्न साहित्यकारका कृतिहरू पनि बिस्तारो बिस्तारो विभिन्न पत्र पत्रिकामा, पुस्तकहरूमा छापिन थाले। र त्यस्तै प्रकारले तुलसीबहादुर छेत्रीको बापु वन्दना भन्ने कविता सङ्ग्रह, नाटक कमल नाटक भन्ने लगायत त्यस्ता विभिन्न पत्र पत्रिका, सुनाखारी साहित्यिक पत्रिका, कर्ण कुन्ती भन्ने पुस्तक जस्ता विभिन्न पुस्तक, नाटक, कथा, कविता, पत्रिका छाप्न थाले र यी सबै पत्र पत्रिका, पुस्तक, महाकाव्य, कविता, कथा सबै पाठ्य पुस्तककै रूपमा लिन थालियो। यसरी नै सिक्किममा पाठ्य पुस्तक निर्माणको प्रक्रिया सुरु भएको हो। र यसरी पाठ्यपुस्तक निर्माणमा पाठ्यपुस्तकको अभिवृद्धिको कुरा गर्दै जाँदा 1956 सालको कुरा आयो। 1966मा युवा पुस्तकालय भनेर गठन भयो। अनि विभिन्न अरू सङ्घ संस्थाहरू पनि सुरु भए। विभिन्न कथा, कविता, निबन्ध, नाटक आदि, उपन्यासहरू आदि प्रकाशित हुन थाले। र यस्तै हुँदै हुँदै आएर 1975 सालमा जब सिक्किम भारतको अभिन्न अङ्ग भयो, त्यसपछि पाठ्यपुस्तकहरू शिक्षा विभागले स्वयं आफै पाठ्यपुस्तक निर्माण गर्न थाल्यो। जब शिक्षा विभागले पाठ्यपुस्तक निर्माण गर्न थाल्यो तब साहित्यकार महानन्द पौडेल, अनि पछि शान्ति छेत्री, अझै पछि गएर राधाकृष्ण शर्मा, अनि अझै पछि गएर पूर्ण राई, पारसमणि खनाल, अनि सुधा एम राई, जो आज पनि पाठ्यपुस्तक शाखामा अथवा भाषा शाखामा हुनुहुन्छ, अनि अझै आएर अहिले यहाँनिर मिनी शर्मा। समग्र भन्नुपर्दा सिक्किम भारतको अभिन्न अङ्ग नभइकन सिक्किममा रश्मि प्रसाद आलेज्यूको आगमन सँगसँगै 1920-21तिर नेपाली पठन पाठन सुरु भएको थियो भने उनले पारसमणि प्रधानको पुस्तक ल्याएर पाठ्य पुस्तक रूपमा सिक्किममा प्रयोग गरे र विभिन्न पछाडि सुनाखरी पत्रिका पनि छापिन थाल्यो र हुँदै जाँदाखेरि अपतन संस्था सुरु भयो 1947मा। अपतन संस्थाले विभिन्न पुस्तक अथवा कथा, कविता, निबन्ध, नाटकहरू आदि प्रकाशित गर्न थाल्यो र यसरी हुँदै हुँदै जाँदा अनि त्यतिखेर सिक्किम भारतको अभिन्न अङ्ग भएपछि सिक्किममा पाठ्यपुस्तक निर्माणको काम शिक्षा विभाग स्वयंले गर्न थाल्यो र त्यस बखतदेखि पाठ्यपुस्तक निर्माणमा काम के अरे अहोरात्र भूमिका निभाउने व्यक्तित्वहरूको, साहित्यकारको नाम भन्नुपर्दा महानन्द पौडेल, त्यस पछाडि शान्ति छेत्री, राधाकृष्ण शर्मा, पूर्ण राई, पारसमणि प्रधान, सुधा एम राई अहिले पनि भाषा शाखामा हुनुहुन्छ, अनि त्यहाँदेखि अहिले हुनुहुन्छ मिनी शर्मा। र अब खुबी भएका विद्यार्थीहरूको लागि पाठ्यपुस्तक निर्माण गर्दा, खुबी भएका भनेको इन्टेलिजेन्ट विद्यार्थीको लागि पाठ्यपुस्तक निर्माण गर्दाखेरि अथवा शिक्षण प्रक्रियामा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ र जान्ने विद्यार्थीलाई खोराक पुर्याएर ठिकैका जान्नेहरूलाई पनि हामीले अथवा एकदम त्योभन्दा त अलिक एकदम कमजोर विद्यार्थीलाई हामीले कमसेकम पनि त्यो उनीहरूको लर्निङ आउटकम जुन छ त्यसलाई प्राप्त गर्न सक्ने बनाउनु पर्ने हुन्छ। तर त्यो विद्यार्थीलाई लर्निङ आउटकम्स प्राप्त गर्न सक्ने बनाउँदाखेरि बेसी खुबी भएका विद्यार्थीहरूलाई हामीले फेरि उनीहरूलाई ख्यालै नगर्नु पनि होइन, यिनीहरू त जान्दछन् भनेर छोड्ने होइन, उनीहरूलाई पनि उनीहरूको खोराक पुरा पुर्याउनु पर्ने हुन्छ। र नानीहरू, तीनवटा भागमा यो एकाइको रूपरेखा राखेँ र तपाईँले अब विशेष गरेर हाम्रा विशेष पढाइका पहुँचहरू के के हुन् अनि पढाइको शैक्षणिक उद्देश्य के हो, साधारण उद्देश्य र विशिष्ट उद्देश्य भनेको के हो, अनि त्यहाँदेखि आएर पाठ्यपुस्तक निर्माण प्रक्रियामा विभिन्न कुन कुन व्यक्तिहरूको विशेष योगदान थियो भन्ने कुरा तपाईँहरूसँग राखेँ। र यसलाई तपाईँले भाषण मेरो सुनेर मात्रै होइन, तपाईँले राम्ररी यो जुन कन्टेन्ट छ त्यसलाई राम्ररी पढेर आफ्नो कुरा लेख्नुपर्ने हुन्छ। नमस्कार, धेरै धेरै शुभकामना।